यो यज्ञमा आउन पाउँदा धेरै खुसी लागेको छ। यो भगवानको ठुलो कृपा हो, महती कृपाले यहाँ उपस्थित हुन पाएका छौँ। र आज भगवानको कृपा नभएसम्म यो यज्ञमा उपस्थित हुन पनि दुर्लभ रहेछ जस्तो लाग्यो। हामीहरूले यहाँ देखेपछि आनन्द लाग्यो। र यो यज्ञो वै विष्णु हो भने अनुसार साक्षात् यज्ञ चाहिँ विष्णु भगवानको स्वरूप हो। र यज्ञमा भगवान विष्णुले नै यज्ञको भोक्ता हुनुहुन्छ, भोग गर्नुहुन्छ, भगवान विष्णुले नै सबै लिनुहुन्छ भनेर श्री विष्णु सहस्रनाममा पनि बताइएको छ। कात्यायन श्रौतसूत्रमा श्रौत यज्ञ, स्मार्त यज्ञहरू सबै भगवानले पनि गर्नुभएको छ। र आज हामी शतपथ ब्राह्मण शुक्ल यजुर्वेद अनुसार हामी सबैमा हामीहरूले देखे अनुसार पढे अनुसार यो यज्ञ विधिपूर्वकको यज्ञमा साक्षात् भगवानको दर्शन हुन्छ। सुदूरमपि गन्तव्यं यत्र भागवता स्थितः प्रयत्नेन च द्रष्टव्यः तत्र सन्निहितो हरिः भने अनुसार आज भगवानको दर्शनको लागि टाढा टाढाबाट पनि यस यज्ञमा आएर भगवानको दर्शन गर्न सकिन्छ। मन शुद्ध र निर्मल हुने हो भने जहाँ कथा हुन्छ, जहाँ यज्ञहरू हुन्छ, त्यहाँ भगवानको वास हुन्छ। आज हामीहरूले यहाँ आएर यस्तो अनुभव भयो कि भगवानको यहाँ महती कृपा छ। यो सत्सङ्कल्पकर्ता, यज्ञका सङ्कल्पकर्ता श्री गायत्री माताको गायत्री मन्त्रले, श्री गायत्री मन्त्रले हवन यहाँ भइरहेको छ। यो हामी सबै शतकुण्डको दर्शन गरेर हामीहरू यहाँ आइपुग्यौँ र आज श्री विजय कृष्णजी महाराजको दर्शनले पनि साह्रै आनन्द आयो कि ओहो, यो सत्सङ्कल्प भगवानको ईश्वरीय कृपा बिना हुन सक्दैन भन्ने लाग्यो। हाम्रो भगवान श्री रामचन्द्र प्रभुले पनि यो यज्ञ गर्नुभएको थियो र राम भगवानले गरेका कर्महरू हामीले गर्नुपर्दछ। भगवान कृष्णले उपदेश गरेको उपदेश मान्नुपर्दछ। रामो विग्रहवान धर्म कृष्णम धर्म सनातनम भने अनुसार भगवान राम भगवान साक्षात् धर्मको मूर्ति हुनुहुन्छ, धर्मको स्वरूप हुनुहुन्छ। अतः राम भगवानले यज्ञ गर्नुहुन्छ। यज्ञको मतलब हो यज देव पूजा सङ्गतिकरण दानेषु बाट यज्ञ निष्पन्न हुन्छ। यज्ञ भनेको यज्ञमा देवताहरूको पूजा, भगवान ईश्वरको पूजा अनि साधु सन्त विद्वानहरूको सङ्गति, त्यस्तै दान दक्षिणाहरू। हजुरहरूले जो यज्ञको लागि थोरै पनि दान दक्षिणा गर्नुभयो भने त्यसले धेरै सहस्र हुन्छ। यो शतकुण्डीय यज्ञमा हामी सबैको भूमिका रहन्छ र यो त्रिवेणी सङ्गम भनेर यसलाई जानेका छौँ। किनकि जहाँ ईश्वरको आराधना हुन्छ, जहाँ सत्सङ्गति हुन्छ र जहाँ दान दक्षिणाहरू गरिन्छ, हवनहरू हुन्छ, त्यो त्रिवेणी सङ्गम भनिन्छ। जहाँ त्रिवेणी सङ्गममा यो आत्मज्ञान नभएकालाई पनि यो भगवानको दर्शन हुन्छ, आत्मज्ञान हुन्छ। बोले श्री भक्तवत्सल भगवानको। र आज यो यज्ञमा श्री रामचन्द्र भगवानले आफ्नो पिताको वचनलाई मानेर उहाँले के गर्नुहुन्छ भन्दा जङ्गलमा वनमा 14 वर्षको लागि जाँदाखेरि पनि उहाँको मनमा कति पनि विचलित हुँदैन। भगवान श्री रामचन्द्रले आफूलाई ठुलो आपत परे पनि, ठुलो सम्मान परे पनि उहाँ धैर्य धारणमा रहनुहुन्छ र हामीहरूलाई सिकाउनुहुन्छ कि समाजमा जस्तो पनि परिस्थिति आउन सक्छ तर धैर्य धारण गुमाउनु हुँदैन। त्यसकारण आज हाम्रो भगवान श्री रामचन्द्र प्रभुले आफ्नो पिताको आज्ञालाई मानेर वनको वास जानुहुन्छ 14 वर्ष। त्यति बेला उहाँले आफ्नो भरतलाई सम्झिनुहुन्छ, ओहो यी भरतले धेरै ठुलो तपस्या गरेका छन् भन्नुहुन्छ। र भरत राजाले राम भगवानको राज्यलाई 10 गुणा बढाउनु भएको थियो। 10 गुणा बढाएर राम भगवानको राज्यलाई ग्रहण गर्नुभयो। यसरी यहाँ हामीलाई भगवान राम र भरतको चरित्रले हामी सबै समाजमा राम जस्ता र भरत जस्ता हुनुपर्दछ। राम र भरतको मेलन कति राम्रो छ कि भगवान रामचन्द्रले चित्रकूटमा गएर पूजा गर्ने बेलामा त्यति बेला वनदेवी प्रसन्न भएर वरदान माग्नुहोस् भन्दाखेरि भगवान रामचन्द्रले के भन्नुहुन्छ भने, म जुन जुन बाटो आएँ त्यो त्यो बाटो चाहिँ सफा गरिदिनु अरे। त्यो बाटो एकदम त्यहाँ काँडा ढुङ्गा केही पनि नहुन्। किन त भन्दा त्यो बाटो मेरो भाइ भरत आउँदैछन् अरे। किन त भन्दाखेरि ओहो भरत त्यति कोमल छन् कि एउटा ढुङ्गा या काँटाले तिनलाई पीडा पर्छ भन्दाखेरि होइन, मेरो भरतलाई एउटा पनि ढुङ्गा या एउटा पनि काँटाले चुभ्यो भने मेरो भरतको दिल चुभ्नेछ, मेरो भरतको दिल टुट्नेछ कि राजमहलमा बसेका सीताको हातले चरण सेवा गर्दाखेरि ओहो मेरो हात कठोर छ कि भगवान रामचन्द्रका चरण चाहिँ यति कोमल छन्, ती कोमल चरणमा दुख्छ कि पीडा हुन्छ कि भनेर सीता माताजीलाई लाग्थ्यो। त्यस्ता भगवान आज केवल खाली पैदल खाली चरण उहाँ जङ्गलमा जानुहुन्छ। त्यो जङ्गलमा जाँदाखेरि मेरो कारणले भगवान राम प्रभुलाई यस्तो जङ्गलमा बास पर्यो, बास हुन पर्यो भनेर उहाँ धेरै दुखी हुनुहुन्छ। त्यसकारण आज भरतको लागि यो सफा गरिदिनु, म जुन जुन बाटो आएँ भनेर राम भगवानले भन्नुहुन्छ। पछि भरतजी आइसके पछाडि ओहो भरत आएपछि यति राम्रो मेलमिलाप गर्नुहुन्छ कि रामको लागि सर्वस्व अर्पण गर्नुहुन्छ। यहाँ थोरै समय 5 मिनट भन्नुभएको छ, त्यसकारणले हामी 5 मिनटमा सक्नतिर गइरहेका छौँ र यो यज्ञमा यो सबै भगवानका कृपाले भव्य र सभ्य यज्ञ भएको रहेछ। हामी जति सुनेका छौँ आज देखेर अझ अनुभव गर्दा साह्रै नै रमाइलो लाग्यो र समय हामीलाई जति भन्नुहुन्छ हामी त्यति नै बोल्छौँ। त्यसकारणले अब 5 मिनट उहाँले भन्नुभएको हुनाले 5 मिनटमा हामी के सिक्ने त भन्दा राम भगवानले गरेका कर्म हामीले सिक्नुपर्दछ। र राम भनेको मृत सञ्जीवनी अरे, मरेकालाई पनि राम नामले बिउताउने भएको हुनाले राम जो राम नाम छ त्यो बराबर अरू केही पनि छैन। त्यसकारणले हामी सबैले के गर्नुपर्छ भन्दा जति बेला पनि रामको नाम जप्नुपर्दछ। किन भन्दा यो राम नाम कले सन्तरण उपनिषदबाट यो उद्धृत हो। कले सन्तरण उपनिषद 108 उपनिषदमा जो कले सन्तरण उपनिषद हो त्यसमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यो मन्त्र यहाँ उद्धृत गर्नुभएको छ। अतः कले सन्तरण उपनिषदको यो मन्त्रलाई जप गर्दै हामी हाम्रा कलाकार भाइहरूलाई यो एउटा हरे राम गाउनको लागि भन्दै हामी यी शब्दहरू यहीँ राख्दछौँ। जय होस्, मङ्गल होस्।